सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, लहरीबाट घुमाउने चौतारी, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन। कसले बढी माया गर्छ भन्नु, अब जोख्नै मिल्दैन क्या त्यो कुरा। तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर। मेरो बेस्ट कन्टेस्टेन्ट भन्नुपर्दा चाहिँ अब एउटा मेरो आफ्नै टिमको याङ्की योल्मो, उसँग चाहिँ मैले रुम पनि सेयर गरेर बसेको, रुममेट, पावरफुल लेडी लाग्छ क्या मलाई चाहिँ।
ए हजुर।
अनि त्यो कारणले गर्दा म चाहिँ अब याङ्की योल्मोलाई सपोर्ट गर्छु। हावाको चिसो झोकाले तिम्रो सुवासले आयो।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म प्रकाश लेङदेन र यति बेला हामीलाई तपाईँले विश्वको जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ, जहाँ जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ त्यहाँबाट। र आज म एकजना एकदमै स्पेसल गेस्टको साथमा उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ the Voice of Nepal season 2 को लाइभ राउन्डबाट बाहिरिनु भएकी कन्टेस्टेन्ट सशिका राई र उहाँसँग हामी उहाँको साङ्गीतिक यात्रा र भोइस अफ नेपाल भित्रको माहौल साथै भोइस अफ नेपालमा रहँदाका क्षणहरूको विषयमा केही कुराकानी गर्दैछौँ र उहाँको आवाजमा मिठा मिठा गीत पनि सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै।
ओके, जस्तो अब भोइस अफ नेपालबाट बाहिरिनु भयो, कसरी बित्दैछ दिन त्यसपछिको?
हजुर, त्यसपछि झन् त्यहाँबाट बाहिरिसकेपछि झन् व्यस्तता धेरै भयो जिन्दगीमा होइन। अनि मिडियाहरूसँग कुराकानी अनि रेकर्डिङहरूमा अनि आफ्नै एउटा प्रोजेक्टमा पनि म व्यस्त छु। एकदम भनौँ जिन्दगी अब अहिले चाहिँ एकदम व्यस्त चलिरहेछ।
राइट, आफ्नै प्रोजेक्ट भन्नुभयो नि, कस्तो प्रोजेक्ट?
म चाहिँ अब एउटा नयाँ गीत लिएर आउँदैछु अनि त्यो चाहिँ एउटा फिल्मी टाइपको रोमान्टिक गाना छ।
हजुर हजुर।
त्यो चाहिँ अब छिट्टै लिएर आउँदैछु, त्यो चाहिँ मन पराइदिनु होला सबैजनाले।
ओके, तपाईँको गीतहरू सुन्न र हेर्न हामी सबै आतुर छौँ, सबै दर्शकहरू पक्कै पनि आतुर हुनुहुन्छ होला जस्तो लाग्छ। जस्तो अब भोइस अफ नेपालमा रहँदाको अलिकति त्यहाँको अविस्मरणीय क्षणहरू, त्यहाँको माहौलहरू, भित्री माहौलहरू कस्तो थियो अलिकति भनिदिनुहोस् न।
अविस्मरणीय क्षण भन्नुपर्दा त अब त्यही हो, म साथीभाइहरूसँग अब गीत गाएर बसेको होइन, उहाँहरूसँग कुराकानी गरेको त्यो पल चाहिँ एकदमै अविस्मरणीय छ। अनि हामीले एभ्री टाइम त्यहाँ स्टेजमा गएर दिएको पर्फर्मेन्स, त्यो गर्दाको त्यो सुटिङको टाइमहरू होइन, तिनीहरू चाहिँ एकदम सम्झनु लायकको एकदमै अविस्मरणीय नै छ।
ओके, अब तपाईँको आवाजमा ढिला नगरी म एउटा गीत सुनाउन तपाईँलाई आग्रह गर्छु। तपाईँले जुन लाइभ राउन्डमा बाहिरिँदाखेरि गाउनुभएको थियो, लाइभ राउन्डमा गाउनुभएको थियो, त्यो गीत सुनाइदिनुहोस् न, सहन सक्दिनँ, साँच्चीकै मिठो छ यो गीत, सुनाइदिनुहोस् न।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालु खोइ मेरो यो ज्यानलाई। हा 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 हा।
वाउ, एकदमै राम्रो मिठो आवाज तपाईँको है, यति मिठो आवाज हुँदा हुँदै पनि भोइस अफ नेपालबाट बाहिर नपुग्नु भयो, सबैलाई खल्लो लाग्यो है तपाईँ बाहिर जाँदाखेरि।
Thank you. हजुर हजुर हजुर।
तपाईँले भोइस अफ नेपालमा सुरुमा जाँदाखेरि कस्तो आशा बोकेर जानुभएको थियो?
कस्तो आशा, एउटा आशा भन्दा पनि आशा त राम्रो गर्छु होइन, सबैको माया पाउने एउटा आशा बोकेरै गएको हो। अनि त्योभन्दा बढी चाहिँ केही पनि थिएन। अब सुरुमै अब ब्लाइन्ड सक्यो होइन, ब्लाइन्ड सकेपछि ब्याटलबाट झन्डै बाहिरिँदाको एउटा त्यो एउटा छुट्टै दुःख पनि थियो होइन। अनि बाहिरिँदा बाहिरिँदै फेरि म भोइसमै फेरि स्टिल भएर टिम मात्र चेन्ज भएर फेरि भोइसकै उसमा भएँ होइन। त्यो हुँदाखेरि चाहिँ मैले त्यति कहिले पनि आशा राखिनँ कि, आशा नराख्दा नराख्दै सबैको माया पाउँदै गएँ। त्यो आशा नराखेको कुरा पाउँदाखेरि चाहिँ खुसी लाग्छ नि त। अनि त्यो कारणले गर्दा त्यही हो, मैले आशा गरेको भनेको त्यही। पहिलेदेखि नै म्युजिकमा छन त थिएँ, तर पनि अब मलाई दर्शक श्रोताको माया त्यति पुगेको थिएन, त्यही पाउनु त्यही एउटा आशा चाहिँ बोकेको थिएँ, त्यही पाएँ।
हजुर, तपाईँले जुन भोइस अफ नेपालमा कन्टेस्टेन्टको रूपमा गइसकेपछि र त्योभन्दा अगाडिको लाइफ अथवा त्योभन्दा अगाडिको जिन्दगीमा के फरक पाउनु भएको छ?
हजुर। धेरै फरक धेरै नै पाएँ होइन।
हजुर।
अब आफ्नै अब आफूमा अब पर्सनल त्यस्तो बानी बेहोरा भन्नुपर्दाखेरि चाहिँ म त्यस्तै नै छु, पहिलेको जस्तै छु होइन। तर त्यो बाहेक अब दर्शक श्रोताको माया धेरै पाएँ। एउटा एज एउटा भोइस अफ नेपालको कन्टेस्टेन्ट भएपछि अब पहिले अब गाउन त गाए पनि अब त्यति चिन्नु भएको थिएन उहाँहरूले मलाई, तर एउटा भोइसले चाहिँ मलाई चिनाइदियो। त्यो चाहिँ एकदमै धेरै फरक पाएँ मेरो जिन्दगीमा मैले। त्यो दर्शक श्रोताको माया पाएपछिको एउटा भिन्नता धेरै छ।
एउटा निकै ठुलो कम्पिटिसन भनौँ न होइन, निकै ठुलो प्रतिस्पर्धा हो भोइस अफ नेपाल, एउटा निकै नै ठुलो रियालिटी सो पनि हो नेपालको।
हजुर हजुर हजुर
र जहाँ चाहिँ प्रतिस्पर्धा अथवा युद्धको मैदान मानौँ होइन, भोइसको युद्ध भोइसको युद्ध र जिन्दगी पनि एउटा युद्ध नै हो होइन।
हजुर
हरेक पाइला पाइलामा सङ्घर्ष गर्नुपर्छ, हरेक पाइलामा कम्पिटिसन।
हजुर हजुर पर्छ।
तपाईँलाई के लाग्छ जिन्दगी के हो त?
जिन्दगी, अब यो जिन्दगी भनेको के हो? अब जिन्दगी एउटा हुन्छ नि, सबै सुख दुःख, एउटा हाँसो रोदन होइन, सबै कुराको एउटा सम्मिश्रण हो जस्तो लाग्छ कि मलाई जिन्दगी भनेको चाहिँ होइन। अब जिन्दगीमा अब जिउँदै गर्दाखेरि कहिले दुःख पनि पर्छ, कहिले सुख हुन्छ, कहिले खुसी लाग्छ, कहिले रुनुपर्छ होइन, कहिले नसोचेको कुरा हुन्छ। त्यो चाहिँ अब सबै कुराको एउटा सम्मिश्रण हो क्या जिन्दगी। त्यसलाई चाहिँ मजाले बाँच्नुपर्छ, मजाले जिउनुपर्छ जस्तो लाग्छ।
दर्शकवृन्द, हामीसँग सशिका राई हुनुहुन्छ, जो भोइस अफ नेपालको लाइभ राउन्डबाट आउट हुनुभएको थियो कन्टेस्टेन्ट, र उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। तपाईँसँग मिठो कुराकानी हुँदाहुँदै अझ यो कार्यक्रमलाई अझ रमाइलो बनाउनका लागि थप एउटा गीत गाइदिनुहोस् न है।
गीत हस्, अरुणा लामाज्यूको एउटा गीत गाइदिन्छु है त। लहरे बर घुमाउने चौतारी, लहरे बर घुमाउने चौतारी, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै हो, बैरागीको मन बरिलै, लहरे बर घुमाउने चौतारी हो।
साँच्चीकै मिठो गीत गाएर सुनाइदिनु भयो। अब अलिकति जिन्दगीको विषयमा थोरै कुरा गरौँ न, अथवा तपाईँको पारिवारिक ब्याकग्राउन्डको विषयमा पनि केही कुराकानी गर्न मन लाग्यो मलाई।
हजुर हजुर हजुर
साथै तपाईँलाई अलिकति कन्फ्युजनको विषय पनि बनेको छ होइन, धेरैलाई कन्फ्युजन लागेको कुरा तपाईँलाई अब धेरै तपाईँको नाम चाहिँ सशिका राई भनेर आइरहेको हुन्छ होइन, तर धेरैलाई कन्फ्युजन भएको राई हो या होइन भनेर धेरैले यो चासो राखेका छन्।
हजुर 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 हजुर
यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न तपाईँको।
हुन्छ। अब म चाहिँ होइन, म चाहिँ एउटा विश्वकर्मा हो।
हजुर
अनि पछि चाहिँ अब मेरो देवेश राईज्यूसँग विवाह भयो। त्यो कारणले गर्दा अब हाम्रो नेपाली समाजकै अनुसार मैले चाहिँ अब विवाह भएपछि श्रीमानको सरनेम राख्ने गरिन्छ, त्यो कारणले गर्दा चाहिँ अब झन् अहिले त मैले सशिका सुनार राई नै लेख्छु।
हजुर
अब त्यो हुँदा मान्छेहरूलाई कन्फ्युजन हुन्छ क्या, झन् सुनुवार राई हो कि के राई हो भनेर सोधिराखेको हुन्छ होइन। त्यो चाहिँ क्लियर गरिदिन्छु म, सुनुवार राई होइन, म चाहिँ विश्वकर्मा हो, सशिका सुनार राई भनेर लेखिरहन्छु।
ए हजुर हजुर। ए हजुर हजुर। जस्तो तपाईँको देवेश राईसँग विवाह भयो,
हजुर हजुर
फर्स्टमा तपाईँहरूको विवाह त अब प्रेम विवाह नै होला होइन?
हजुर।
कति वर्षको प्रेम हो भनिदिनुहोस् न।
खासै वर्ष पनि भएन, 5-6 महिना भएको थियो अनि बिहे भइहाल्यो हाम्रो।
हजुर, छोटो समयमै विवाह भयो।
हजुर हजुर।
कसरी भेट भएको थियो फर्स्टमा उहाँसँग?
फर्स्टमा भेट त अब पहिलोचोटि भेटेको भनेको पहिलोचोटि देखेकै नै मैले, तर नेपाली तारामा हुनुहुन्थ्यो रहेछ उहाँ है। म चाहिँ अब आफ्नै काममा व्यस्त हुने भएको कारणले गर्दा मैले नेपाली ताराहरू कुनै पनि रियालिटी सोहरू त्यति बेला त्यति मजाले हेर्न पाएको थिइनँ, पढाइ र आफ्नो एउटा जब थियो त्यो कारणले गर्दा। अनि पछि मैले उहाँलाई पहिलोचोटि देखेकै भनेकै चाहिँ यता ललित कला क्याम्पसमा इन्ट्रान्स एक्जाम दिँदाखेरि त्यति बेला दुईजनाले एकअर्कालाई देखेको चाहिँ त्यति बेला हो,
देखादेख भयो, त्यसपछि कसरी प्रेममा परिणत भयो त त्यो?
देखादेख मात्रै। त्यसपछि प्रेममा परिणत त अब त्यसपछि त अब रेगुलर कलेज आउन थाल्यो, आउन थालेपछि अब चिनजान भयो, ए साथी साथी भयो, बोलचाल होइन, अनि सँगै खाजा खाने त्यस्तो अब हुन्छ नि साथी साथी, अब एउटा रमाइलो हुँदा हुँदै अब बिस्तारै प्रेममा परिणत भयो।
ए फर्स्टमा प्रपोज कसले राख्नुभयो?
देवेश राईले नै हो, देवेशले नै।
उहाँले राख्नुभयो।
हजुर।
तपाईँले विश्वास गर्नुभयो फर्स्ट टाइम?
फर्स्टमा अब ऊ चाहिँ एउटा रमाइलो मान्छे हो नि त होइन, अब जोसँग पनि जिस्किराख्ने, हाँसी मजाक गरिराख्ने मान्छे हुँदा अब एकैचोटि प्रेम प्रस्ताव राख्दा त मैले विश्वास गरेको थिइनँ, अनि जिस्केकै होला जस्तो लागिरहेको थियो।
हजुर।
पछि पछि बिस्तारै उसले त्यो कुरा मलाई कन्भिन्स गर्यो होइन, अनि पछि चाहिँ अब मैले पनि एक्सेप्ट गरेँ।
है, अहिले कस्तो चलिरहेछ वैवाहिक जिन्दगी चाहिँ?
हजुर। अहिले पनि जस्तो पहिलाको थियो त्यस्तै रमाइलो चलिरहेछ अहिलेसम्म।
कसले बढी माया गर्नुहुन्छ?
कसले बढी माया गर्छ भन्नु अब जोख्नै मिल्दैन क्या त्यो कुरा।
तैपनि अब कतिको श्रीमानले धेरै माया गर्छन्, कतिको चाहिँ श्रीमतीले धेरै धेरै माया गरिरहेको हुन्छ होइन?
अब यस्तै
त्यसमा चाहिँ है, भनेपछि तपाईँ एकदमै लक्की हुनुहुँदो रहेछ।
उहाँले नै माया गर्नुहुन्छ लाग्छ मलाई धेरै, मैले भन्दा पनि त्यस्तो लाग्छ। एकदम ल।
आफूलाई जसले धेरै माया गर्छ होइन, त्यो मान्छे नै लक्की हुन्छ।
हजुर हजुर
ओके, अब यो प्रेम विवाहको अथवा तपाईँको जिन्दगीको विषयमा छोटो कुराकानी गऱ्यौँ।
हजुर।
अब फेरि पनि एउटा छोटो गीत सुनाइदिनुहोस्।
हस्। यो गीत चाहिँ मैले सेकेन्ड लाइभ राउन्डको सेकेन्ड राउन्डमा गाएको गीत हो, तिन पाथी मकै टाकान टुकुन है त।
ओके, हस्,
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। हस्, thank you.
साँच्चीकै मिठो गाएर सुनाइदिनु भयो। अब हामी थोरै भोइस अफ नेपालको विषयमा कुराकानी गरौँ है।
हस्,
अब भोइस अफ नेपालको अहिले रहेको टप 10 अथवा 10 जना रहनु भएको छ है कन्टेस्टेन्टहरू।
टप 10। हजुर हजुर हजुर।
तपाईँलाई अब रहने 10 जना मध्ये रहेका कन्टेस्टेन्टहरूमध्ये तपाईँको बेस्ट कन्टेस्टेन्ट को हुन्?
अब मेरो बेस्ट कन्टेस्टेन्ट भन्नुपर्दा चाहिँ अब एउटा मेरो आफ्नै टिमको याङ्की योल्मो, उसँग चाहिँ मैले अब रुम पनि सेयर गरेर बसेको, रुममेट पनि हो ऊ मेरो।
ए हजुर हजुर हजुर।
त्यो कारणले गर्दा हामी एकदम धेरै क्लोज पनि छौँ। त्यो कारणले मात्रै नभएर पनि अब as a singer, as a हुन्छ नि एउटा आर्टिस्ट, मलाई चाहिँ ऊ एकदम राम्रो लाग्छ क्या। अनि त्यो कारणले गर्दा एउटा पावरफुल लेडी लाग्छ क्या मलाई चाहिँ। अनि त्यो कारणले गर्दा म चाहिँ अब याङ्की योल्मोलाई सपोर्ट गर्छु।
सपोर्ट चाहिँ उहाँलाई गर्नुहुन्छ।
हजुर हजुर।
उपाधि कसले जित्ला तपाईँको विचारमा, तपाईँको अनुमानमा?
अब उपाधि त कसले जित्छ भन्ने, अब यत्रो अब 10 जना हुनुहुन्छ होइन, उहाँहरू सबैजना नै एकदम यो उपाधि जित्नको लागि खतरा दावेदारै हुनुहुन्छ होइन। अनि अब मैले भनेर हुने कुरा पनि होइन, अब त्यो त जनताहरूले अब कसलाई बनाइदिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यो चाहिँ मलाई आइडिया नै छैन। अब मैले चाहेँ भने त म त याङ्की योल्मोलाई बनाइदिन्छु।
है, भोटिङ याङ्की गल्मलाई नै गर्नुभयो तपाईँले?
हजुर हजुर।
ओके, अब जस्तो नि त्यहाँ रहेका कोचहरू हुनुहुन्छ, 4 जना कोच, तपाईँको बेस्ट कोच चाहिँ को हो?
हजुर,
तपाईँको आफ्नै कोच कि अरू कोचहरू पनि सँग पनि नजिक हुनुभयो कि कस्तो के थियो?
म एकदमै सबै कोचहरूसँग एकदम नजिक छु। अब सबैजनाले मलाई एकदम माया गर्नुहुन्छ क्या। अब त्यहाँ भोइसमा पनि अब प्र्याक्टिसमा हामी भेट भइरहेको हुन्छ, सुटिङमा पनि भेट भइरहेको हुन्छ। त्यो हुँदा चाहिँ अब म सबैजनासँग मिठो बोल्छु अनि त्यो कारणले गर्दा नै होला सबले एकदमै माया गर्नुहुन्छ है।
है।
अन्त तर अब मेरो अब पर्सनल्ली भन्नुपर्दा त म एकदम धेरै क्लोज छ आफ्नै कोचसँग छु। एउटा फिमेल भएको कारणले गर्दा नि हाम्रो कुराहरू धेरै मिल्छ है।
ए
त्यही भएर होला म चाहिँ एकदम हुन्छ नि मेरो बेस्ट कोच नै आफ्नै कोच है, आस्था।
आस्था। ओके, अब हामी अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँको यात्रा, साङ्गीतिक यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कसरी अगाडि बढाउने र तत्कालका प्रोजेक्टहरू पनि अघि सुनाउनु भयो, सुनाउनु त है, तैपनि अलिकति भनिदिनुहोस् न।
हजुर, साङ्गीतिक यात्रा कसरी अगाडि बढाउने भन्दा नि अब जसरी चलिरहेछ त्यसरी नै चल्न दिइराख्नु पर्यो यसलाई त होइन। अनि त्यही हो, अब आगामी दिनहरूमा पनि त्यही हो, नयाँ नयाँ गीतहरू लिएर आउनुपर्छ मैले। अनि अब अहिले नै थोरै थोरै मलाई अपर्च्युनिटिजहरू आइरहेको छ, रेकर्डिङहरूको, कता प्रोग्रामहरूको के के अपर्च्युनिटिज आइरहेछ। अब त्यसलाई पनि अगाडि बढाउँदै लैजानुपर्छ। त्यही हो, अब आगामी दिनहरूमा पनि यही म्युजिकलाई नै अँगाल्नु पर्ने हुन्छ क्या, त्यही नै हो मेरो।
अन्त्यमा जति पनि अब नेपाली दर्शकहरू जो नेपाली गीत सङ्गीत साथै भोइस अफ नेपाल साथै सशिका राईलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि एउटा कुनै कोसेली गीत छोड्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्त्यमा त अब मेरो नयाँ गीतहरू पनि आउँदैछ, तर त्योभन्दा अगाडि म चाहिँ योभन्दा अगाडि मैले एउटा गीत गाइसकेको छु, त्यो चाहिँ धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ, हावाको चिसो झोकाले छ गीतको बोल चाहिँ है।
ओके।
अनि त्यो गीतको शब्द चाहिँ इन्दु तामाङ दिदीले लेख्नुभएको हो भने, अनि एरेन्जमेन्ट र सङ्गीत भनेको चाहिँ देवेश राईज्यूले गर्नुभएको र यसमा चाहिँ मलाई भोकलमा साथ दिनुभएको छ प्रताप दासज्यू, उहाँ र मैले गाएको गीत थोरै गुनगुनाउन चाहन्छु है त।
ओके।
हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो।
वाह, बिदा माग्दा माग्दा केही भन्नुहुन्छ?
Thank you. अब त्यही हो, सबैजना दर्शक श्रोतालाई एकदमै हृदयदेखि यहाँसम्म यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया दिइराख्नु होला, यस्तै साथ दिनुहोला, यही भन्दै अब मेरो नयाँ नयाँ कोसेलीहरूलाई पनि मन पराइदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि तपाईँलाई।
हस्, thank you तपाईँलाई पनि।